नमस्कार। कार्यक्रम नीलकण्ठ दर्पणको साथमा उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तुता विनोद तमु। यो कार्यक्रम तपाईँले नीलकण्ठ एफएम 98.5 मेगाहर्जबाट प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। हामी यो कार्यक्रममा नीलकण्ठ नगरपालिकाको विषयमा कुराकानी गर्छौँ। नीलकण्ठ नगरपालिकाले गरिराखेका काम अनि नीलकण्ठ नगरपालिकाले गर्ने योजना बनाएका कामहरूको विषयमा हामी यो कार्यक्रम मार्फत जानकारी दिने जमर्को गर्छौँ। र तपाईँको सल्लाह सुझाव गुनासो छन् भने पनि नगरपालिकासँग सम्बन्धित केही छन् भने नगरपालिकालाई सुनाउने काम पनि हामी यसै कार्यक्रम मार्फत गर्छौँ। तपाईँको दैलोको सरकार, तपाईँको घर छेउको सरकार नीलकण्ठ नगरपालिका स्थानीय सरकारले के कस्तो कामहरू गरिराखेको छ जुन तपाईँको लागि, त्यसको बारेमा जानकारी पाउनु तपाईँको अधिकार पनि हो र त्यही अधिकार सुनिश्चित गर्ने हाम्रो कार्यक्रम नीलकण्ठ दर्पणको मुख्य उद्देश्य हो। र आज चाहिँ हामी कुराकानी गर्दैछौँ बाल दिवसको। नीलकण्ठ नगरपालिकाले बाल दिवसको अवसर पारेर कार्यक्रम गरेको छ। पुछार बजारदेखि धादिङको नीलकण्ठ नगरपालिकाको सिटी हलसम्म प्रभात फेरी कार्यक्रम गर्यो, जहाँ बालबालिकाहरूको उल्लेख्य सहभागिता थियो र प्रभात फेरी कार्यक्रममा बालबालिकाले बाल श्रमको विषयमा, श्रमिक बालबालिकाको विषयमा र के के गर्दाखेरि बाल अधिकारको हनन हुन्छन् भन्ने विषयमा प्लेकार्डहरू प्रदर्शन गरेका थिए भने एकदम सचेतनामूलक प्रदर्शनीहरू पनि गरेका थिए उक्त प्रभात फेरी कार्यक्रममा। भने प्रभात फेरी सिटी हलमा पुगेपछि कोण सभामा परिणत भयो, त्यहाँ औपचारिक कार्यक्रम भयो र औपचारिक कार्यक्रममा पनि विभिन्न सरकारवालाहरूले बाल श्रम अन्त्यको लागि र बाल अधिकार संरक्षणको लागि विभिन्न प्रतिबद्धताहरू व्यक्त गरेका छन्। त आउनु सुनौ सोही बाल दिवस विशेष कार्यक्रमको यो छोटो सामग्री।
हाम्रो नगरमा अरूमा भन्दा बालश्रम थोरै नै भएको देख्छु। तपाईँहरूले भन्नुहोला तपाईँ भएको ठाउँमा पो थोरै भएको होला, हाम्रोतिर त बालश्रम भइरहेको छ भन्नुहुन्छ भने म त्यसलाई पनि अस्वीकार गर्न सक्दिनँ, किनकि म हरेक ठाउँमा पुगेर सर्वे रिसर्च गर्न त भ्याएको छैन। तर मैले यस ओडामा बसेर नीलकण्ठ नगरपालिकाको यो पेरिफेरीमा हेर्दाखेरि बालश्रमको सङ्ख्या खासै भेटाएकी छैन र हामी बाल मैत्री छौँ हाम्रो नगर र हामीलाई बालश्रम भएको छैन भनेर म एउटा दृष्टान्त मार्फत कसरी प्रुभ गर्न सक्छु भने आज हामी कहाँ यति बालबालिका हुनुहुन्छ, हामीमा आज बालबालिकाको यस्तो एक्टिभेसन पार्टिसिपेसन छ, हामीलाई बालबालिकालाई हाम्रो नगरले यस्तो शिक्षा प्रदान गरिरहेको छ। अस्ति भर्खर एसटीमा 4G पेलाउने बालबालिकाहरूको लागि हाम्रो नगरले 50,000 रु 50,000 सहित सम्मान कार्यक्रमको व्यवस्था गर्यो, बिहालीको लागि त्यस्तै गर्यो। यस्तै गरेर बालबालिकाहरूलाई हौसला प्रदान गरिरहेको छ। ओडा ओडामा बाल सञ्जाल छ, ओडा ओडामा विद्यालय छ, शिक्षकहरू छन्, बालबालिकालाई पोषणयुक्त बनाउनको लागि नेतृत्वकर्ताहरू हुनुहुन्छ भने हामीले बालश्रम धेरै छ, बालबालिकालाई अधिकार पुगेको छैन भन्दाखेरि अलि सुहाउँदैन होला, तर कहीँ कतै यो बालश्रमको घटनाहरू नहोला भन्न म सक्दिनँ। र आज हाम्रो नगरपालिका हाम्रो सारथी बनेर उभिनु भएको छ। हाम्रो नगरपालिकालाई बाल मैत्री घोषणा गरेर हामीलाई हरेक क्षेत्रमा साथ दिइरहनु भएको छ। हाम्रा पैतालामा भिजेका काँडाहरूको ओखती बनेर उहाँहरू उभिनु भएको छ र हामी आशा गर्दछौँ आउँदो दिनहरूमा समय परिवर्तन हुँदै जान्छ, समयसँगै हामीलाई हाम्रो आवश्यकता बढ्दै जान्छन्, हामीलाई नयाँ नयाँ चिजहरू चाहिँदै जान्छ। मानिसको जात नै यस्तो छ, जति भए पनि पुग्दैन, हामीलाई जे आउँछ त्यो नै चाहिँदै जान्छ। यही हाम्रो आवश्यकता पूर्ति गर्दै, बाल अधिकारको कदर गर्दै र बाल श्रमलाई घटाउँदै हाम्रो नगरले हामीलाई साथ दिनुहुन्छ भन्ने मैले आश पनि गरेको छु र म उहाँहरूलाई यसको लागि आह्वान पनि गर्दछु। र अहिलेसम्म बालबालिकाको लागि जे जति गर्नुभएको छ त्यसको लागि हामी सबै बालबालिकाहरूले कृतज्ञता अर्पण गर्दै एकपटक नगरको लागि पनि जोरदार ताली बजाउँ। हाम्रो आजको बालश्रम दिवस, बालश्रम विरुद्धको दिवसको अन्तर्राष्ट्रिय नारा हाम्रो यो बालश्रम विरुद्धका कार्यहरूमा राखिएर बनाइएको अन्तर्राष्ट्रिय नारा रहेको छ let act on our commitment end child labour, अर्थात् हाम्रा प्रतिबद्धताहरू पुरा गरौँ, बालश्रमको अन्त्येष्टि गरौँ। र यसै अन्तर्राष्ट्रिय नारामा सुरमा सुर मिलाउँदै, तालमा ताल मिलाउँदै हाम्रो नगरले पनि बाल मैत्री योजना र व्यवहार समुन्नत नीलकण्ठको आधार भन्ने एउटा नाराको साथ, दृढ सङ्कल्पको साथ अगाडि बढेको छ आजैबाट। र अब बालबालिका, बालश्रम, बाल अधिकार।
को बारेमा कुरा गर्दै जाने हो भने आजको सभा 24 घन्टा पनि यसको बारेमा भनेर सकिँदैन। त्यसैले म यो विषयवस्तुलाई धेरै भूमिका नबाँधिकन अब हामी औपचारिक कार्यक्रमतर्फ लाग्नुपर्छ।
प्रत्येक बालबालिकाले सुरक्षित वातावरणमा हुर्कने, गुणस्तरीय शिक्षा प्राप्त गर्ने र आफ्नो सपना पुरा गर्ने अधिकार प्राप्त गर्नुपर्छ। यस कार्यक्रम मार्फत बाल श्रम अन्त्यका लागि जनचेतना अभिवृद्धि गर्ने, बाल अधिकारको संरक्षण गर्ने तथा बाल मैत्री समाजको निर्माणमा सबैको साझा जिम्मेवारी रहेको सन्देश प्रवाह गर्न चाहन्छौँ। यस कार्यक्रमको सफलताका लागि सहयोग पुर्याउनु हुने नीलकण्ठ नगरपालिका बाल सञ्जालका सम्पूर्ण सदस्यहरू समाज निर्माणमा सबैको साझा जिम्मेवारी रहेको सन्देश प्रवाह गर्न चाहन्छौँ। अन्त्यमा यहाँहरूको सक्रिय सहभागिताले कार्यक्रम अझ प्रभावकारी र सफल हुने विश्वास व्यक्त गर्दै पुनः एकपटक सम्पूर्णमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आजको यस सचेतनामूलक कार्यक्रममा मलाई पनि केही विचारहरू, केही भनाइहरू, केही भोगाइहरू राख्ने यो सौभाग्य प्रदान गरिदिनु भएकोमा म आयोजक टिमलाई हृदयदेखि नै कृतज्ञताको भाव व्यक्त गर्न चाहन्छु। नेपालको कानुन र अन्तर्राष्ट्रिय बाल अधिकार महासन्धिका अनुसार 18 वर्ष नपुगिसकेका र शारीरिक, मानसिक तथा संवेगात्मक रूपमा परिपक्व नभइसकेका अवस्थालाई नै हामी बालबालिका भन्छौँ। बालबालिका राष्ट्र निर्माणका सेवक र भोलिका नीति निर्माता हुन्। जसरी एउटा घर बलियो हुनका लागि त्यस घरको जग बलियो हुनुपर्छ, त्यसै गरी नै कुनै पनि राष्ट्रको सुनौलो भविष्यका लागि बालबालिकाको वर्तमान अधिकार कसरी कुन रूपमा सुनिश्चित भएको छ, कुन रूपमा उनीहरूले स्वतन्त्रता पाएका छन् भन्ने कुरामा निर्धारित भएको हुन्छ। आदरणीय उपस्थित महानुभावहरू, कुनै पनि राष्ट्रको विकास त्यस राष्ट्रको बालबालिकाले कुन रूपमा स्वतन्त्रता, सुरक्षा र चौतर्फी विकासको अवसर प्राप्त गरेका छन् भन्ने कुरामा निर्धारित भएको हुन्छ। तर दुर्भाग्यवश आज पनि हाम्रो देश नेपालमा 20.24% मानिसहरू गरिबीको रेखामुनि रहेका छन्। सो कारण उनीहरूका बालबालिकाहरूले उचित शिक्षा र स्वास्थ्यबाट वञ्चित हुनु परेको अवस्था छ। हामीले विभिन्न सभा सेमिनारहरूमा बालश्रमको अन्त्य, गरिबी निवारण जस्ता भाषणहरू नसुनेका पनि त होइनौँ, तर भाषणमा जस्तो व्यवहारमा किन आउन सकेको छैन? यो त काम कुम्लो एकातिर बोको बोकी ठिमीतिर भने जस्तो भएन र? जुन उमेरमा हातमा कापी, किताब र कलम लिई विद्यालयको उज्यालो कोठामा हुनुपर्ने थियो, त्यही उमेरमा ती इँटा भट्टा कारखानामा सिकली र हातले कठोर श्रम गरिरहनु परेको अवस्था छ। यो बालश्रमको अन्त्य गर्नका लागि हामी त्रिपक्ष, सरकार, समाज र नागरिक त्रिपक्षको नै सक्रियता देखाउनु पर्ने अवस्था छ। हामीले सचेतनामूलक कार्यक्रमहरू गरेर जस्तै सडक नाटक, र्याली प्रदर्शनहरू गरी यस बालश्रमको अन्त्य गर्न लाग्नुपर्छ। यो कार्य गर्न हामी एक व्यक्तिको मात्रै सक्रियतामा सम्भव नभएको अवस्थामा हामी सबै मिली यसको अन्त्य गर्न जुट्नुपर्छ। भनिन्छ नि, एक थुकी सुकी सय थुकी नदी। आजलाई यति नै, हस्त, धन्यवाद।
आज म यहाँहरूको सामु एउटा छोटो कविता लिएर उपस्थित भइसकेको छु र मेरो कविता चाहिँ सम्पूर्ण गुरुहरूमा समर्पित छ र म गुरुहरूकै आधारमा यो कविता प्रस्तुत गर्न जाँदैछु। मेरो कविताको शीर्षक रहेको छ ज्ञानको दियो। उज्यालो छर्दै गुड्छन् दिनहरू, यहाँ एउटा इतिहास कोरिन्छ। उज्यालो छर्दै गुड्छन् दिनहरू, यहाँ एउटा इतिहास कोरिन्छ। चक र डस्टरका साना टुक्रामा सिङ्गो संसार फेलिन्छ। हातमा किताब मनमा सङ्कल्प हरेक बिहान सुरु हुन्छ। हातमा किताब मनमा सङ्कल्प हरेक बिहान सुरु हुन्छ। अन्धकार चिर्दै एउटा शिक्षक ज्ञानको दियो बनेर बोल्छ। अन्धकार चिर्दै एउटा शिक्षक ज्ञानको दियो बनेर बोल्छ। हिलोमा फुलेका कमललाई कर्णालीको भिरबाट उठाउनु छ। कालो पाटीको सेतो अक्षरले देशको भविष्य बिउजाउनु छ। कालो पाटीको सेतो अक्षरले देशको भविष्य बिउजाउनु छ। थकिन्न हुँदैन ती पाइलाहरू, चाहे जतिसुकै हुरी चलोस्। चाहना यति छ यो मनमा, प्रत्येक ओठमा मुस्कान फलोस्। चाहना यति छ यो मनमा, प्रत्येक ओठमा मुस्कान फलोस्। कोही डाक्टर बन्छन्, कोही पाइलट, कोही देशका नेता बन्छन्। कोही डाक्टर बन्छन्, कोही पाइलट, कोही देशका नेता बन्छन्। तिनकै जग बसाल्ने शिल्पकारहरूलाई मानिसले गुरु भन्छन्। तिनकै जग बसाल्ने शिल्पकारहरूलाई मानिसले गुरु भन्छन्। आफू त जहाँको त्यही पग्लिरहने मैनबत्ती जस्तै हो जीवन, तर अरूको संसार उज्यालो पार्नमै रमाइरहन्छ यो मन, तर अरूको संसार उज्यालो पार्नमै रमाइरहन्छ यो मन। न धनको ठुलो तृष्णा छ, न यहाँ कुर्सीको मोह नै छ, न धनको ठुलो तृष्णा छ यहाँ, न कुर्सीको मोह नै छ। एउटा अब्बल र सचेत नागरिक जन्माउनु नै ठुलो श्रेय छ, एउटा अब्बल र सचेत नागरिक जन्माउनु नै ठुलो श्रेय छ। Thank you sir ma'am भन्ने ती स्वरमा संसारकै ठुलो सन्तुष्टि मिल्छ। Thank you sir ma'am भन्ने ती स्वरमा संसारकै ठुलो सन्तुष्टि मिल्छ। हो यो निस्वार्थ पेसाभित्र मेरो देशको भविष्य खिल्छ, हो यो निस्वार्थ पेसाभित्र मेरो देशको भविष्य खिल्छ। धन्यवाद।
जसले बालबालिकालाई कार्य दखल दिन सक्छ, स्कुल जानबाट रोक्छ र मानसिक, सामाजिक र शारीरिक रूपमा असर गर्नेलाई नै बालश्रम भनिन्छ। संसारभरि नै बालश्रम कानुन विपरीत मानिएको छ। बालश्रम भनेको त्यस्तो श्रम हो जसले बालबालिकाहरूलाई शिक्षाबाट वञ्चित गराउँछ। बालश्रमले गर्ने शारीरिक श्रम हो। बालबालिकाको रूप काम गराउने, बालबालिकाको समग्र रूपमा अशिक्षित पीडाले वर्ग, अशिक्षित पीडा वर्ग, दुर्गम परिवारबाट चाहिँ बालश्रमहरू धेरै भइरहेको हामीले थाहा पाउन सक्छौँ। नेपाल श्रम 2048 वा बाल ऐन 2049मा लागू बालश्रम गर्न पाइँदैन भनेर लागू गरिएको छ। सपना बालश्रमले चाहिँ बालबालिकाहरूको परिवारबाट एकदमै वञ्चित बनाउँछ। बालश्रम एकदमै गैरकानुनी भनेर घोषणा गरिसकिएको छ। बालबालिकालाई काम लगाउनुको कारण नै बालश्रम सम्बन्धी ऐन कानुनको अपर्याप्त र अभाव कार्यान्वयन हो। बालश्रम काम चेतनाको कमी भएका र शिक्षा नपाएका अभिभावकको कारणले बालबालिकाहरूलाई शिक्षा आवश्यकता देखिनु नै बालश्रम हो। हामी सबैले चेतनाको कमी भएमा र शिक्षा नभएमा अभिभावकले आफ्ना बालबालिकालाई शिक्षाको आवश्यकता नदेखाउनु, शिक्षा भविष्यको लागि लगानी हो भनी नबुझ्नु र लक्ष्यप्रति आकर्षित नहुनु, बालबालिकाको विद्यालयमा अध्ययन पुरा गरेपछि रोजगार पाउने प्रतिभाप्रति बालबालिकाहरूलाई काममा लगाई बालबालिकाहरूलाई काम लगाई बालश्रम गराउने कानुनको विपरीत कार्य मानिन्छ। बालश्रम एउटा यस्तो श्रम हो जसले विद्यार्थीलाई, साना बालबालिकालाई शिक्षाको तर्फबाट होइन, कुनै पनि श्रम वा उनीहरूले गराउन सक्ने कामबाट जागृत गराउँछ। यति भन्दै मेरा छोटो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
हामी बालश्रम विरुद्धको विश्व दिवस हो। बालश्रमलाई एउटा बालश्रम, अर्को चाहिँ जोखिमपूर्ण बालश्रम, हामीले अलि धेरै कुरा गरिरहेको जोखिमपूर्ण बालश्रम हो। त्योबाट मुक्ति पाउनु हामी सबैको अधिकार हो र हामीले घरमा गर्ने कामलाई पनि बालश्रमकै रूपमा जब लिन्छौँ, हाम्रो सामान्य बिहान बेलुका गरिने काम हामीले होइन, कहिलेकाहीँ भात पकाएर खानु पर्ला, कहिलेकाहीँ के अरे हाम्रो सामान्य घाँस काट्नु जानु पर्ला, यसलाई पनि हामी बालश्रमको रूपमा लिइरहेछौँ। सामान्य घरायसी काम जो दैनिक जीवनमा पर्छ त्यसलाई बालश्रमभित्र लिएर हिँड्नु हुँदैन। हामी फेरि त्यसैले पनि बालश्रमको रूपमा कहाँ यो त बालश्रमभित्र पर्छ नि भन्ने छौँ हामी। जोखिमपूर्ण बालश्रम जो हो त्यो चाहिँ त्यो कामबाट सानो पनि गल्ती भयो भने हाम्रो ज्यान जान सक्छ, त्यस्तो किसिमको बालश्रम। धादिङ जिल्लाको कुरा गर्ने हो भने खास गरी ढुङ्गा खानीमा काम गर्ने बालबालिकाहरू र खास गरी यो इट्टा भट्टा नीलकण्ठ नगरपालिकामा चाहिँ 1-1.5 वर्ष अगाडि मात्रै इट्टा भट्टा थियो, त्योभन्दा पछाडि मैले देखाएको छैन। दक्षिणी धादिङको 2-3 वटा 4वटा गाउँपालिकाहरूमा अहिले पनि इट्टा भट्टाहरू छन् र त्यहाँ काम गर्ने मान्छेहरू बालबालिकाहरू छन् जो चाहिँ बुवा आमासँगै अर्को ठाउँबाट यहाँ आइपुग्छ र यहाँ बसेर काम गर्छ, बुवा आमासँगै सरुवा भएर अर्को ठाउँमा जान्छ काम गर्ने सिलसिलामा, जो चाहिँ एउटा इँटा लायो भने पनि उसको मृत्यु हुनसक्छ त्यो बोक्ने क्रममा।
त्यसो हुनाले त्यसलाई अलिक जोखिमपूर्ण भने हो। त्यसैले यो बाल श्रमलाई हामीले गर्ने दैनिक जीवनसँग भन्दा अलिकति फरक पारेर लिनु हुनका लागि पनि अनुरोध गर्दै र म स्थानीय सरकारले जुन काम गर्दै गरेको भन्नुभएको छ बाल अधिकारको क्षेत्रमा गरिरहेको कुरा हामीले केही समय अगाडि उहाँहरूको कार्यक्रममा सहभागी भएर पनि सुझावहरू दिएका थियौँ। 52वटा त्यसका सूचकहरू छन्, त्यसमा काम गर्दै बाल यो गाउँ यो नगरपालिकालाई बाल अधिकारको भरिपूर्ण परिपालना भएको स्थानीय सरकार बनोस् भन्ने सम्मको शुभकामना दिँदै र यो विश्व बालश्रम विरुद्धको दिवसको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
यो कलिला भाइ बहिनीहरूलाई उहाँको उज्जवल भविष्यको लागि हातमा हात डोर्याउँदै ल्याउनु हुने र यो सडकमा भाइ बहिनीहरूको यो आवाज बुलन्द गराउनको लागि एउटा उत्प्रेरित बनाउनको लागि मार्गदर्शन गर्नुहुने सम्पूर्ण गुरुवर्गहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज हामी भाइ बहिनीहरूको यो कलालाई प्रस्तुत गर्नको लागि हामीसँग धेरै प्लेटफर्महरू छन्। यो बिस्तारै हाम्रो सुरुवात हो। हामी नीलकण्ठ नगरपालिकालाई बालमैत्री नगरपालिकाको शासन भएको घोषणा गर्नको सन्दर्भमा विभिन्न कार्यक्रमहरू यस्ता गर्न सक्छौँ, जुन जमर्को आज धेरै भाइ बहिनीहरूले यस्तो प्रतिभाहरू छन् हाम्रो नीलकण्ठमा, ती प्रतिभाहरूलाई प्रस्फुटित गर्नको लागि हामी प्लेटफर्म दिने नै छौँ। र म तपाईँहरूको समयलाई धेरै अब लिन चाहन्न। हाम्रो निर्धारित समय 9:30 बजेसम्मको लागि हामीले तय गरेका थियौँ र यो हाम्रो छोटो कार्यक्रमलाई चाहिँ हामीले टुङ्ग्याइसके पछाडि के प्रतिभाहरू राख्ने जमर्कोमा चाहिँ जति यो राख्दै गयो उति यो प्रतिभाहरू चाहिँ आफै जन्मिँदै जान्छन्। र सुरुमा हामीलाई त्यही गाह्रो थियो, कसले राख्ने होला भन्ने सन्दर्भमा एक दुईजना भाइ बहिनीहरूले नगर्ने त भन्दा अब नगर्ने भन्ने अवस्था नि थियो। तर जति हामीले सुन्दै गयौँ यो प्रतिभाहरू झन् आगो आगो बल्ने प्रतिभाहरू झन् आउँदै थिए, जुन प्रतिभाहरूलाई चाहिँ हामीले बिचमै यहाँ टुङ्ग्याउनु पर्ने जुन हाम्रो समयको तगारो बनेको छ। म त्यही भएर म छोटो एउटा नीलकण्ठ नगरपालिकाको तर्फबाट म स्थानीय बालमैत्री शासन सहजकर्ताको रूपमा अहिले कार्यरत छु र त्यही सन्दर्भमा म एउटा सानो गजल तपाईँहरूमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छु। सुरु गर्छु। नीलकण्ठको शिरमा आज चेतनाको दीप बालौँ, नीलकण्ठको शिरमा आज चेतनाको दीप बालौँ, नीलकण्ठको शिरमा आज चेतनाको दीप बालौँ, बालश्रमको अँध्यारोलाई मिलेर सबै हटाउँ, हातमा किताब सुहाउने ती कोमल बाल मनहरू, हातमा किताब सुहाउने ती कोमल बाल मनहरू, भाँडा इँटा भारी बोकी आँसु किन बगाउँ, भाँडा इँटा भारी बोकी आँसु किन बगाउँ, खेल्ने कुद्ने सिक्ने बेला पसिना बेच्न बाध्य हुने, खेल्ने कुद्ने सिक्ने बेला पसिना बेच्न बाध्य हुने, यस्ता पीडाका कथालाई अब इतिहास बनाऊ, यस्ता पीडाका कथालाई अब इतिहास बनाऊ। गरिबी अज्ञान व्यवस्थाले बालापन लुट्न नपाओस्, गरिबी अज्ञान व्यवस्थाले बालापन लुट्न नपाओस्, घर समाज विद्यालय बीच विश्वासको सेतु गढाउँ, बाल अधिकारको रक्षा गर्दै उज्यालो भोलि कोरौँ, बाल अधिकारको रक्षा गर्दै उज्यालो भोलि कोरौँ, प्रत्येक बालकको सपनामा सफलताको फुल फुलाउँ। नीलकण्ठको प्रतिबद्धता, नीलकण्ठको प्रतिबद्धता, बालमैत्री नगर निर्माण, हिंसा श्रम र शोषण मुक्त वातावरण सँगै सजाउँ, हिंसा श्रम र शोषण मुक्त वातावरण सँगै सजाउँ। उठाउँ रातो कार्ड अब बाल श्रमको कुप्रथालाई, उठाउँ रातो कार्ड अब बाल श्रमको कुप्रथालाई, बालबालिकालाई निष्पक्ष खेल, वयस्कलाई मर्यादित काम भन्ने सन्देश फैलाउँ। आजको जुन हाम्रो नारा छ, त्यसैले म भन्छु, नीलकण्ठको आह्वान छ, बालपन बचाउँ सबै मिली। नीलकण्ठको यो आह्वान छ, बालपन बचाउँ सबै मिली, हरेक बाल आँखामा उज्यालो भविष्यको जुल झुलाउँ, हरेक बाल आँखामा भविष्यको उज्यालो जुल झुलाउँ। धन्यवाद। अब म मेरा नगर स्तरीय बाल सञ्जालका आदरणीय अध्यक्ष भाइ निगेश श्रेष्ठलाई जति आजको तिम्रो यो टिमको सक्रियताको साथ यो कार्यक्रम गर्न सफल भएका छौ, त्यसको लागि नगर स्तरीय बाल सञ्जालमा एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा यो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको सहभागितालाई म एकदमै अबको पछिल्लो दिनहरूमा जब नगरपालिकाले तपाईँहरूलाई अनुरोध गर्नुहुन्छ अथवा हामीले खबर गर्छौँ, त्यो बेलामा पनि यत्तिकै उत्साहजनक सहभागिताको लागि हामी आशावादी छौँ र तपाईँ हाम्रो सम्पूर्णको सहकार्यमा पक्कै पनि नीलकण्ठ नगरलाई बालमैत्री नगर बनाउने हाम्रो अभियान एउटा घोषणा छ, सङ्कल्प छ। यसलाई पुरा गर्नको लागि विद्यालय, बालबालिका, नगरपालिका, समुदाय, तपाईँ हामी सम्पूर्ण सबैको स्वास्थ्य क्षेत्र, शिक्षा लगायत सबैको अहम भूमिका रहने हुँदा सम्पूर्णलाई आफ्नो क्षेत्रबाट बालमैत्री नगर बनाउनको लागि प्रतिबद्ध गरौँ अथवा यो अभियानलाई चाहिँ हातमा हात मिलाएर नगरपालिकालाई हरेक क्षेत्रको उत्कृष्टतालाई बालमैत्रीताको हिसाबले पनि उत्कृष्ट बनाउनको लागि चाहिँ तपाईँ हाम्रो सहकार्य अपरिहार्य छ भन्ने एउटा सन्देश व्यक्त गर्दै म बिदा हुन चाहन्छु। सबैको भविष्य उज्जवल होस्। धन्यवाद, नमस्कार।
बालबालिका भविष्यको कर्णधार भनिन्छ नि, भोलिको भविष्य भनेको आजका ती बालबालिकाहरू हुन् र बालबालिकालाई शिक्षा दीक्षा पाउने उमेरमा श्रममा लगायो भने त्यसले कति नकारात्मक असर पार्ला, भविष्य के होला हाम्रो देशको अनि त्यो बालबालिकाको। तसर्थ बाल श्रमलाई आजैबाट हामी सबैले नाइ भनौँ। र भाग्यको कुरा भन्नुपर्छ, नीलकण्ठ नगरपालिकामा बाल श्रमिकहरू देखिएका छैनन्। नीलकण्ठ नगरपालिकामा बाल श्रमिकहरू छैनन् भनौँ औपचारिक रूपमा, तर अनौपचारिक रूपमा त हुन सक्छन्, त्यसलाई पनि नाइ भनौँ। बालबालिकाको उमेर भनेको पढ्ने, लेख्ने, सिक्ने उमेर हो। यो समयमा उनीहरूलाई शिक्षा दीक्षा र राम्रो संस्कार दिउँ, भोलिको भविष्य उनीहरूकै काँधमाथि छ भन्दै कार्यक्रम नीलकण्ठ दर्पण तपाईँले यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र यतिन्जेलसम्म हाम्रो कार्यक्रम सुन्दै गर्दा हेर्दै गर्दा तपाईँलाई केही प्रश्न, जिज्ञासा या गुनासो छ भने तपाईँले यसै कार्यक्रमको कमेन्ट सेक्सनमा छोड्न सक्नुहुनेछ अथवा तपाईँले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010521430, इमेल ठेगाना neelkanthfm@gmail.com मा तपाईँले सल्लाह सुझाव प्रतिक्रिया छोड्न सक्नुहुनेछ। र नीलकण्ठ नगरपालिकासँग सम्बन्धित प्रश्न, जिज्ञासा, गुनासो अथवा सल्लाह सुझाव छन् भने चाहिँ तपाईँले नीलकण्ठ नगरपालिकामा नै सम्पर्क गरेर पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। आगामी साता फेरि कार्यक्रम नीलकण्ठ दर्पणको साथमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म कार्यक्रम प्रस्तुता विनोद तमु तपाईँबाट बिदा भएँ। हस्त धन्यवाद, नमस्कार।